कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका 8 सैनिक टोलमा रुखको हाँगा काट्ने क्रममा विद्युत लाइनमा परी आगलागी भएको छ। स्थानीय रणवीर सुनारको रुखको हाँगा काट्ने क्रममा हाँगा विद्युत तारमा लाग्दा नजिकै रहेको परालको कुन्युमा आगो लागेको हो। आगलागीबाट पराल जलेर नष्ट भएको छ भने त्यहाँ राखिएका 7 बोरा सिमेन्ट पनि जलेर क्षति भएको जनाइएको छ। घटनाको जानकारी पाएलगत्तै दमकल, स्थानीय बासिन्दा र प्रहरी घटनास्थलमा पुगेर आगो नियन्त्रणमा लिएका थिए। समयमै आगो नियन्त्रणमा लिएकाले ठूलो क्षति हुनबाट जोगिएको बताइएको छ। यसैबीच अहिले आगलागी हुने संवेदनशील समय भएकाले सावधानी अपनाउन दोधारा चाँदनी नगरपालिकाले सबैलाई अनुरोध गरेको छ। विद्युत लाइन नजिक रहेका रुखका हाँगा काट्ने वा त्यस्ता कुनै पनि काम गर्नअघि विद्युत कार्यालयलाई जानकारी गरेर मात्र काम गर्न नगरपालिकाले आग्रह गरेको छ।
हाँगा जाने गर्ने विद्युत भन्ने यसरी हामी गर्न छौँ, के गरौँ भनेर
एकैछिन त 5 मिनट काटेर त बरु ढालिहाल्यो त।
के त भने।